साथीहरू, गत वैशाख 26 गतेबाट प्रदर्शनमा आएको चलचित्र उनको सुइटर आज बक्स अफिसमा दशौं दिनमा प्रदर्शनरत रहेको छ। त्यसैगरी अस्ति जेठ 2 गतेबाट प्रदर्शनमा आएको चलचित्र के घर के डेरा घर नम्बर 2 भने आज तेस्रो दिनमा प्रदर्शनरत रहेको छ। त्यसैले साथीहरू, आजको यस भिडियोमा यी दुवै चलचित्रको अहिलेसम्मको total day to day box office कलेक्सनको कुरा गर्नेछौँ। साथै यी दुवै चलचित्रहरूको बजेट कति रहेको थियो र बक्स अफिसमा क्लिन हिट हुनको लागि के कति कलेक्सन गर्नुपर्ने थियो भनेर सबै कुराको जानकारी दिनेछौँ। साथीहरू, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको नोटिफिकेसन बेल आइकनलाई पनि अलमा गरिदिनु होला। पहिला कुरा गरौँ साथीहरू, उनको सुइटर चलचित्रको बजेट र बक्स अफिस कलेक्सनको बारेमा। बाहुन र गुरुङ सेनी बीचको प्रेम उनको सुइटरले दिन खोजेको नयाँ स्वाद हो। फरक सांस्कृतिक विविधता र सौन्दर्यताले सह अस्तित्वमा अडिएको समाजको प्रतिबिम्ब देखाउँछ। सबै प्रेममा कहाँ युद्ध लडिन्छ र सबै प्रेमले समाजको पर्खाल नाग्न पनि सामर्थ्य राख्न सक्दैन। सङ्घर्ष र चुनौतीमै अल्झिएर कत्तिको प्रेम अधुरै रहे होलान्, तर पारिवारिक बन्धन समाजको पर्खाल नतोडिकन कतिपयको प्रेम अङ्कुराएको पनि हुन सक्छ। नवीन चौहानको निर्देशनमा तयार भएको उनको सुइटरको मुख्य भूमिका भने विपिन कार्की, मेरुना मगर, सुशील पोखरेल, माउत्से गुरुङ, विल्सन विक्रम राई, प्रेम सुब्बा, एलेक्स पारस, परीक्षा लिम्बू, सुरज तमु, शारदा देवी सिलवाल, मेनुका प्रधान लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। साथीहरू, अहिले उनको सुइटर चलचित्रलाई सकारात्मक वर्ड अफ माउथ मिलिरहेको छ। दर्शक श्रोताहरूबाट उनको सुइटर चलचित्रलाई एकदमै धेरै सपोर्ट मिलिरहेको छ। पहिलो दिन चलचित्र उनको सुइटर प्रदर्शनमा आउँदा 190 सो पाएर प्रदर्शनमा आएको थियो भने चलचित्रको दोस्रो दिन 300 प्लस माथि सो रहेको थियो। चलचित्रको सकारात्मक प्रतिक्रियाले नै हो चलचित्र उनको सुइटरको दोस्रो दिन 300 प्लस सो भएको। करिब 3 करोडको बजेटमा तयार भएको चलचित्र उनको सुइटर बक्स अफिसमा क्लिन हिट हुनको लागि 6.5 करोडदेखि 7 करोडको कलेक्सन गर्नुपर्नेछ। साथीहरू, सुरुवाती 2 दिनमा उनको सुइटर चलचित्रले करिब 1.5 करोडको कलेक्सन गरेको थियो भने एक हप्तामा चलचित्र उनको सुइटरले 4,04,78,210 रुपैयाँ कलेक्सन गरेको भनेर चलचित्र विकास बोर्डले सार्वजनिक गरेको छ। तर चलचित्र निर्माण टिमले भने एक हप्तामा 5 करोड 75 लाख रुपैयाँ कलेक्सन गरेको भनेर अफिसियल फिगर सार्वजनिक गरेका छन्। साथीहरू, हामीले चाहिँ चलचित्र विकास बोर्ड र निर्माण टिम दुवैको बक्स अफिस कलेक्सन सार्वजनिक गरेपछि जानकारी दिँदै जाने नै छौँ। चलचित्र उनको सुइटरले आठौं दिनको दिन भने 15 देखि 20 लाख रुपैयाँ कलेक्सन गरेको थियो भने हिजो नौं दिन सार्वजनिक बिदा शनिबार परेको कारणले भने चलचित्र उनको सुइटरले 40 देखि 50 लाख रुपैयाँ बराबर कलेक्सन गरेको भनेर प्रक्षेपण गरिएको छ। आज दशौं दिनको दिन भने चलचित्र उनको सुइटरले आइतबार वर्किङ डे भएको कारणले 10 देखि 15 लाख रुपैयाँ बराबर कलेक्सन गर्न सक्ने अनुमान गरिएको छ। साथीहरू, हजुरहरूले उनको सुइटर चलचित्र हेर्नुभयो कि हेर्नु भएन? चलचित्र कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै तल कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला। अब कुरा गरौँ साथीहरू, अस्ति जेठ 2 गतेबाट प्रदर्शनमा आएको चलचित्र के घर के डेरा घर नम्बर 2 चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा। पहिलो दिन औसत व्यापार गरेको चलचित्र के घर के डेरा घर नम्बर 2 ले दोस्रो दिन भने दर्शकहरूको राम्रो साथ पाएको छ। हिजो शनिबार देशभरका हलमा यो चलचित्र उच्च अकुपेन्सीको साथ चलेको छ। निर्माण पक्षका अनुसार शनिबार देशभरका हलमा 70 देखि 90% सम्म अकुपेन्सीमा के घर के डेरा घर नम्बर 2 चलेको छ। अफ टाइम सोमा पनि दर्शकहरूको राम्रो साथ सिनेमाले पाएको छ। हिजो 70 देखि 90% सम्म दर्शकहरूको अकुपेन्सी देखियो। हाम्रो चलचित्रको जनरा अनुसार र विषयवस्तु अनुसार दर्शकहरूको साथ पाउँदै गएको छ। निर्देशक दिपेन्द्र के खनालले भने चलचित्रको विषय र कलाकारहरूको काम दर्शकहरूले मन पराएको उनले बताए। निर्देशक दिपेन्द्र के खनाल भन्छन्, कलाकारहरूको काम र विषयको दर्शकहरूले खुलेर तारिफ गर्नुभएको छ।
सामाजिक कथावस्तुमा दर्शकहरूको गहिरो रुचि छ भन्ने यसले पुष्टि गर्छ। चलचित्रको मुख्य पात्र मध्येका एक खगेन्द्र लामिछानेले दर्शकहरूले देखाएको माया र गरेको प्रेमले आफूलाई थप उत्साहित बनाएको बताए। दर्शकहरूले पशुपति प्रसाद पछिकै सबैभन्दा राम्रो काम यो चलचित्रमा गरेको देखियो भन्नुभएको छ। दोस्रो दिनबाट आएको यो साथ र प्रेम हाम्रो टिमका लागि खुसीको कुरा हो। चलचित्रले उत्कृष्ट वर्ड अफ माउथ पाउँदै गएको छ। त्यसको प्रभाव हलमा देखिएको निर्देशक दिपेन्द्र के खनालले बताए। दिपेन्द्र के खनालको निर्देशन रहेको चलचित्र के घर के डेरा शुक्रबारबाट देशभरका हलमा प्रदर्शन भइरहेको छ। चलचित्रमा आर्यन सिग्देल, खगेन्द्र लामिछाने, निश्चल बस्नेत, केकी अधिकारी, उपासना सिंह ठकुरी, प्रकाश घिमिरे, सिर्जना नापित, संजोग रसाइली, रुबिना घिमिरे, सुरज विष्ट लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। साथीहरू, करिब 2.5 देखि 3 करोडको बजेटमा तयार भएको चलचित्र के घर के डेरा घर नम्बर 2 बक्स अफिसमा क्लिन हिट हुनको लागि करिब 6 करोडको कलेक्सन गर्नुपर्नेछ। साथीहरू, यस चलचित्रको बक्स अफिस कलेक्सन भने निर्माण टिम र चलचित्र विकास बोर्ड कसैले पनि सार्वजनिक गरेका छैनन्। तर हामीले पाएको जानकारी अनुसार भने चलचित्रले पहिलो दिन शुक्रबार भने करिब 10 देखि 12 लाख रुपैयाँ बराबर कलेक्सन गरेको छ। यसै गरी हिजो शनिबारको दिन भने सार्वजनिक बिदाको दिन दर्शकहरूको वर्ड अफ माउथ सकारात्मक आएको कारणले चलचित्रले करिब 30 लाख रुपैयाँ बराबर कलेक्सन गरेको प्रक्षेपण गरिएको छ। साथीहरू, अहिले चलचित्र के घर के डेरा घर नम्बर 2 ले जति कलेक्सन गर्नुपर्ने थियो त्यति कलेक्सन भने गर्न सकिरहेको छैन। आज आइतबारको दिन पनि चलचित्र के घर के डेरा 2 ले 10 देखि 12 लाख रुपैयाँ बराबर मात्र कलेक्सन गर्न सक्ने देखिएको छ। अब के कति कलेक्सन गर्दै जान्छ त्यो भने हामीले रिपोर्ट बनाउँदै जाने नै छौँ। हस्त साथीहरू, आजको लागि यति नै। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको नोटिफिकेसन बेल आइकनलाई अलमा गरिदिनु होला।